तर संविधान जारी भएको आज 72 सालपछि झन्डै हामी अब 81 सालमा पनि अन्तिम अन्तिममा छलफल गरिरहेका छौँ। झन्डै एक प्रकारले कता कता अब 8 वर्ष अवधि पुग्दा पनि संघीय निजामती सेवा ऐन आउन सकेन। हामीलाई जानकारी भएकै चिज हो।
अहिले राज्यले अब के सोच्नुपर्ने बेला आइरहेछ भने नि सर, सुत्केरी बिदा दिने भन्ने छ नि सर। अहिले त जनसङ्ख्याको एकदम नेगेटिभ घट्न लागिसक्यो सर। हाम्रो देशमा मात्रै नेगेटिभ हो, संसारमा नेगेटिभ हुँदै जान लाग्यो। थोरै मान्छेले मात्रै बिहा गर्ने, थोरै बच्चा जन्माउने। उता त बच्चा जन्माउ प्रमोट गर्न थाल्यो कि सर। हामीले पनि अब त्यो बच्चा जन्माउने सुविधाहरूलाई चाहिँ सङ्कुचित नगरेर फराकिलो बनाउँदै जानुपर्ने भइरहेछ सर।
अब हामीले 1905मा त्यो बेलाको पश्चिम जर्मनीमा म्याक्स वेबरले कर्मचारी तन्त्रको आविष्कार गर्नुभयो भनेर हामीले पढेका हौँ। कर्मचारी तन्त्र भनेको अवैयक्तिक हुन्छ। यसले एक प्रकारले विधिको शासन अनुसार काम गर्छ। यसले चाहिँ जे काम गर्छ तटस्थ भएर काम गर्छ। यसर्थ कुरो उठ्छ। बेला बेला अमेरिकाको स्पोइल सिस्टम छ। नमस्कार, म कृष्णहरि बास्कोटा आज लक्ष्मीविलास कोइरालाको साथमा छु।
नमस्कार।
म नेपाल सरकारको पूर्व सचिव, राष्ट्रिय सूचना आयोगको पूर्व प्रमुख सूचना आयुक्त, लक्ष्मीविलास कोइराला नेपाल सरकारको पूर्व सहसचिव, विशेष गरी लामो समय सूचना विभागको महानिर्देशक हुनुभयो। यसै गरी अवकाश हुने बेलामा लोकसेवा आयोगको सहसचिवबाट अवकाश हुनुभयो। आज हामी दुईजना यो सङ्घीय निजामती सेवा ऐन जारी हुनुपर्ने, यो ऐन जारी हुन निकै विलम्ब भइरहेको छ। यो विषय अत्यन्त महत्त्वपूर्ण छ। मुलुक सञ्चालनको जिम्मेवारी निजामती कर्मचारीको काँधमा छ। सामान्यतः संसदीय प्रणाली अवलम्बन गरेका, लोकतन्त्र अवलम्बन गरेका मुलुकहरूमा दुई प्रकारको सरकार हुने गर्दछ। पहिलो सरकार आवधिक सरकार हो, जसलाई अस्थायी सरकार पनि भनिन्छ। दोस्रो सरकार भनेको स्थायी सरकार हो, जसलाई कर्मचारी तन्त्र पनि भनिन्छ। र मुलुकी शासन प्रणाली मूलतः निजामती कर्मचारीले नै सञ्चालन गरिआएका छन्। यसलाई सिभिल सुप्रिमेसी पनि भनिन्छ, अर्थात् मुलुकको शासन प्रणाली निजामती कर्मचारीबाट नै सञ्चालित हुन्छ। नेपालको उत्पत्ति भएसँगै हामीले किराँतकाल, लक्ष्मीकाल, मल्लकाल सबै काल हेऱ्यौँ भने मुलुकी प्रशासन विशेष गरी कर्मचारीहरूले सञ्चालन गरिआएको हामीले पाउँछौँ। शाहकालमा आइसकेपछि विभिन्न किसिमका उतार चढावहरू आयो, जसले गर्दा 103 वर्षीय जहानिया राणा शासन नेपालमा उदय भयो। त्यही बेलामा बेलायतसँगको सम्पर्कमा जङ्गबहादुर लगायत चन्द्र शमशेरहरूले विभिन्न किसिमका प्रणालीहरू सुरुवात गरे। हुन त हामी एक प्रकारले भीमसेन थापाको पालामा नै सैनिक ब्यारेकको प्रणाली सुरुवात भएको कुराहरू गर्छौँ। यसै गरी अब राणाकालमा पनि विभिन्न किसिमका काम कारबारहरू सुरु भयो। कुमारी चोक लगायतका महालेखा परीक्षकका प्रारूपहरू राणाकालमा नै उत्पत्ति भएका थिए। यी सबै कुराको बावजुद जहानीय एकतन्त्रीय शासन भएको हुनाले त्यो बेलाको कर्मचारी तन्त्र त्यति साह्रै असल थिएन, एक प्रकारको हुकुमी थियो। त्यो चाहिँ चाकडी प्रथामा आधारित थियो। प्रत्येक वर्ष पदोन्नति गरिन्थ्यो कर्मचारीको सरुवा बढाउको निमित्त। यस्तो प्रणालीलाई हामीले हटाएर 2007 सालमा प्रजातन्त्र स्थापना गऱ्यौँ। प्रजातन्त्र स्थापना भइसकेपछि नेपालको कर्मचारी प्रशासन यन्त्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा भारतबाट एनएम बुचको नेतृत्वमा एउटा टोली आयो। त्यो टोलीले चाहिँ विभिन्न छलफल गर्यो। त्यो बेलाको अवस्था कस्तो रहेछ भनेर जान्नको निमित्त अर्जुनमणि आचार्य दीक्षितले सेन्टर फर इनोभेटिभ गभर्नेन्स प्र्याक्टिसेसको माध्यमद्वारा एउटा पुस्तक प्रकाशित गर्नुभएको छ। जननेता बीपी कोइरालाको पालाको 16 महिनाको प्रशासन यन्त्र कस्तो थियो। त्यो बेलामा 2008 सालमा बीपी कोइराला गृहमन्त्री हुँदा योग प्रसाद उपाध्यायलाई आफ्नो सचिव नियुक्ति गर्नको निमित्त एउटा कागजमा आफ्नै कलमले लेखेर नियुक्ति पत्र दिनुभएको रहेछ। भने कर्मचारी प्रशासन त्यो रूपमा थियो भन्ने कुरा 2008 सालमा बुझिन्छ। बिस्तारै 2013 सालमा टङ्कप्रसाद आचार्यको उदय भएपछि उहाँले निजामती सेवा ऐन पहिलोपटक ल्याउनु भयो। एक प्रकारले 2008 सालमा नै सुवर्ण शमशेर अर्थमन्त्री हुँदा नै वार्षिक बजेट ल्याउने प्रणाली सुरुवात गरिसक्नु भएको थियो। टङ्कप्रसाद आचार्यले यो आवधिक योजनाको सुरुवात गर्नुभयो। त्यही अवधिमा लोकसेवा आयोगको स्थापना भएर बिस्तारै कर्मचारी तन्त्र एउटा रूपमा आयो र 2015 सालमा भएको आम निर्वाचनमा नेपाली कङ्ग्रेसले अत्याधिक बहुमत प्राप्त गर्यो। त्यसका जननायक विश्वप्रसाद कोइराला नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री हुनुभयो। उहाँको कार्यकालमा प्रशासन यन्त्रले विभिन्न किसिमको चोला बदल्दै थियो, तर हठात राजा महेन्द्रले लामो समय त्यो शासनलाई अगाडि बढ्न दिएनन्। टङ्कप्रसाद आचार्यले 2013 सालमा जारी गरेको निजामती सेवा ऐनलाई राजा महेन्द्रले 2021 सालमा पञ्चायत व्यवस्था अनुकूल हुने गरी 2021 सालमा स्थानीय हाम्रो निजामती सेवा ऐन जारी गरे। त्यही क्रमको एउटा क्रमभङ्गता भनौँ अथवा निरन्तरता भनौँ, जनआन्दोलन 2046 सालमा भइसकेपछि त्यसको सफलतापछि 2048 सालमा निर्वाचन भयो र नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्यो।
त्यसका संसदीय दलका नेता, पार्टीका नेता गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुनुभयो र उहाँले 2049 साल कार्तिक 21 गते 2049 सालमा नयाँ फेरि दोस्रो तेस्रो भन्न पर्यो निजामती सेवा ऐन जारी गर्नुभयो, जुन ऐन आजसम्म कार्यान्वयनमा रहिरहेको अवस्था छ। त्यो बिचमा प्रशासन यन्त्र, कर्मचारी प्रशासनलाई सुधार गर्न एनएम बुचपछि पनि 13 सालमा टङ्कप्रसाद आचार्यकै अध्यक्षतामा आयोग बन्यो। पछि फेरि राजाले 2025 सालतिर वेदानन्द झाको अध्यक्षतामा अर्को कमिसन गठन गरे। पछि 2032 सालमा डाक्टर भेषबहादुर थापा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा प्रशासन सुधार सम्बन्धी काम भयो। पछि गिरिजाप्रसाद कोइराला आफै प्रधानमन्त्री हुँदा 2048 सालमा उच्च स्तरीय प्रशासन सुधार आयोग भन्ने गठन भयो, जसमा 117वटा बुँदा थियो, मोटामोटी सबै बुँदाहरू नै कार्यान्वयन भयो। त्यसपछि नै मुलुकको एउटा खुल्ला अर्थनीति लगायतका थुप्रै कुरामा त्यो उच्च स्तरीय प्रशासन सुधार आयोगको प्रतिवेदनले मुलुकलाई नयाँ रूपमा रूपान्तरित गरेर लिएर गयो। यस्तो हुँदै जाँदा 2062-63मा जनआन्दोलन 2 भयो। त्यसपछि मुलुक सङ्घीय लोकतन्त्र गणतन्त्रमा रूपान्तरित भयो। राजाले बाध्य भएर आफूले भङ्ग गरेको संसद पुनर्स्थापित गर्नु पर्यो। गिरिजाप्रसाद कोइराला पुनर्स्थापित संसदको प्रधानमन्त्री हुनुभयो र बिस्तारै घोषणाहरू हुँदै गयो र पछि हामीले चाहिँ नि एक प्रकारले संविधान सभाको व्यवस्था गऱ्यौँ। संविधान सभाले पनि पहिलो 4 वर्ष कार्यकालमा संविधान जारी गर्न सकेन। दोस्रो पटक भएको संविधान सभाले चाहिँ करिब 2 वर्षको अवधिमा नयाँ संविधान 2072 सालमा जारी गर्यो। त्यसपछि मुलुक औपचारिक रूपमा अथवा संविधानद्वारा नै सङ्घीय लोकतन्त्र गणतन्त्रमा रूपान्तरित भयो र त्यो संविधानको मा प्रष्ट रूपमा चाहिँ 285 धारामा मुलुकमा सङ्घीय निजामती सेवा ऐन जारी हुनेछ भन्ने कुरा लेखियो। तर संविधान जारी भएको आज 72 सालपछि झन्डै हामी अब 81 सालमा पनि अन्तिम अन्तिममा छलफल गरिरहेका छौँ। झन्डै एक प्रकारले कता कता अब 8 वर्ष अवधि पुग्दा पनि सङ्घीय निजामती सेवा ऐन आउन सकेन। सबै हामीलाई जानकारी भएकै चिज हो। जहाँसम्म संविधानमा मौलिक हकको कुरो छ त्यसमा लेखिएको छ 31 प्रकारका मौलिक हकहरू 3 वर्षभित्र अनिवार्य रूपमा सबै हकका कानुन बनिसक्न पर्नेछ भनेर संविधानमा लेखिएको छ। त्यो हिसाबलाई हेऱ्यो भने यो सङ्घीय निजामती सेवा ऐन पनि ढिलोमा 3 वर्षभित्र चाहिँ आइसक्नु पर्थ्यो। यो एक प्रकारले अलिकति असाध्यै असजिलो परिस्थिति सिर्जना भयो। कतिले अब चाहिँ निजामती सेवा ऐन होइन, नागरिक सेवा ऐन जारी गर्नुपर्छ भनिरहेका छन्। यो सङ्घीय निजामती सेवा ऐन नआउँदा प्रदेशको सेवा ऐन कसरी ल्याउने, स्थानीय सरकारको सेवा सम्बन्धी ऐन कसरी ल्याउने, त्यो विषयमा ती अलमल छ। अहिले पनि निजामती सेवा ऐनभित्रै रहे पनि स्वास्थ्यतर्फको अलि भिन्न व्यवस्था छ। निजामती सेवामा श्रेणी व्यवस्था भए पनि स्वास्थ्यमा चाहिँ तह प्रणाली छ। निजामती सेवामा 58 वर्षमा अनिवार्य अवकाश हुनु पर्छ भने स्वास्थ्यमा 60 वर्षमा अवकाश हुने पनि व्यवस्था छ। निजामती नै भए पनि महालेखा परीक्षकको छुट्टै सेवा छ, त्यो चाहिँ यता निजामतीसँग सरुवा हुने अथवा अन्तर्घुलन हुने अवस्थामा छैन। संसदको परिस्थिति पनि त्यही छ। संसदका कर्मचारी पनि निजामती कर्मचारी नै हुन्, तर ती पनि एक प्रकारले घुलन हुँदैनन्। जबकि अदालतमा रहेका कर्मचारी अथवा सरकारी वकिल कर्मचारीहरू, ती कर्मचारी निजामती सेवामै छन्, ती यता अन्तर्घुलनको अवस्थामा छन्, यस्तो अवस्था पनि छन्। यो परिस्थितिमा यो सङ्घीय निजामती सेवा ऐन आउन अत्यन्तै निकै ढिलो हुँदा यसले समग्र मुलुकी प्रशासन सञ्चालनमा जुन यो सिभिलियनको सुप्रिमेसी, वास्तवमा सिभिलियनले नै शासन गर्नुपर्ने कुरामाथि नै प्रश्नवाचक चिन्ह खडा गरिरहेको छ। यसमा जतिसक्दो छिटो यो सङ्घीय निजामती सेवा ऐन आउनुपर्छ। संसदमा अहिले बहस चलिरहेछ, सरकारले बेला बेलामा विधेयकहरू लैजाने, विधेयकहरू फिर्ता लिने गरिरहेछ। यसमा सांसदहरू सबैजना गम्भीर हुनुपर्छ। मुलुकमा रहेका मुख्य मुख्य राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका शीर्ष राजनीतिक दलहरू यसमा जिम्मेवार हुनुपर्छ, होइन त? यो कुरो यति हुँदाहुँदै पनि सङ्घीय निजामती सेवा ऐन आउन सकेको छैन। यसर्थ छिटो यो ऐन चाहिँ आउनुपर्छ भन्ने चाहिँ मेरो अवधारणा छ। सम्भवतः यो अवधारणामा लक्ष्मीविलास कोइराला पनि मसँग सहमत हुनुहोला भन्ने नै मलाई लाग्छ।
यसो सर, यो राज्य प्रणालीको उषाकालदेखि नै यो कर्मचारी तन्त्रको सँगसँगै विकास भएको हो र कर्मचारी तन्त्रले राज्यलाई सफल बनाउने भनेको कर्मचारी तन्त्रलाई राम्रो भयो भने कर्मचारी तन्त्रले राज्य प्रणालीलाई सफल बनाएर लैजान्छ। राणाकाल, ऐसरले भन्नुभयो, राणाकालमा चाहिँ हुकुमी शासन जस्तो थियो, यो कर्मचारी तन्त्र राणाको मौखिक आदेशमा सञ्चालन हुन्थ्यो। त त्योलाई यो जब टङ्कप्रसाद आचार्यको नेतृत्वमा एउटा कर्मचारी प्रशासन सुधार आयोग बन्यो र त्यसले निजामती सेवा ऐन जारी गर्यो नि सर, त्यसले के गर्यो भने तिनवटा कुराहरू महत्त्वपूर्ण चेन्ज गर्यो। एउटा त समग्र प्रशासन संयन्त्रलाई कानुनीकरण गरिदियो।
त्यो कानुनीकरण गरिदिएर कानुन अनुसार चल्ने बनायो। अब कसैको मौखिक आदेशमा निजामती सेवा चल्ने अवस्था रहेन। त्यसपछि के गर्यो भने मेरिटीकरण गरिदियो। भनेको के त भन्दा लोकसेवा आयोगबाट सिफारिस भएको कर्मचारी मात्रै काम गर्ने भयो। पहिला मौखिक आदेशमा योग्यता पुगेको हुन्थ्यो वा योग्यता नपुगेकोलाई पनि राणाको आदेशमा नियुक्ति हुन्थ्यो भने अब त्यो अवस्था सधैँका लागि समाप्त भएको गयो र लोकसेवा आयोगको सिफारिसमा मात्रै कर्मचारीहरू मेरिट, जसले योग्यता छ, जसले परीक्षामा पास गर्न सक्यो त्यो कर्मचारी नियुक्ति हुने व्यवस्था गयो। त्यसपछि यो टङ्कप्रसाद आचार्यले जुनको कालमा जुन निजामती सेवा ऐन बन्यो त्यसलाई चाहिँ विशिष्टीकरण गरिदियो क्या सर। त्यसलाई चाहिँ 10वटा सेवाहरू बनाइदियो र 10वटा सेवामा निजामती सेवाले काम गर्न थालेपछि के भयो त भन्दा निजामती सेवामा पनि एउटा कुशलता वृद्धि भएर गयो, क्षेत्र क्षेत्रको काम गर्ने एउटा ज्ञान बढेर गयो। त्यसले गर्दा प्रशासन संयन्त्र नै प्रभावकारी हुने अवस्थामा पुग्यो। र यो हुँदै जाँदाखेरि राजनीतिक परिवर्तन सँगसँगै कर्मचारी तन्त्रलाई पनि परिवर्तन हुनुपर्ने अवस्था आयो। प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि फेरि पञ्चायत शासन आयो, पञ्चायत शासन आएपछि पञ्चायत कालमा पनि फेरि निजामती सेवा ऐन अर्को बन्न गयो। त्यसमा चाहिँ केही कुराहरू चाहिँ कन्ट्रोल मेकानिजममा बनेछ। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रलाई अलिकति काम गर्न गाह्रो भएछ। त्यो एउटा पर्चा खडा गरेर कर्मचारी हटाउने भनेर त्यसमा प्रावधान थियो, जुन चाहिँ अत्यन्तै कन्ट्रोल मेकानिजममा थियो। कर्मचारीलाई जुनसुकै आरोप लगाएर नै हटाउन सकिन्थ्यो। त्यस्तो किसिमको चाहिँ सही राम्रो व्यवस्था थिएन। तर जब प्रजातन्त्र आयो, बहुदल शासन प्रणाली आयो, सबभन्दा पहिला खारेज भएको त त्यो पर्चा व्यवस्था हो। त्यो पर्चा व्यवस्था खारेज भएपछि अलिक कर्मचारीको मनोबल पनि उठ्यो र 2047 सालमा नयाँ निजामती सेवा ऐन आयो। त्यही नयाँ निजामती सेवा ऐनमा त अहिले हामी काम गरिरहेछौँ। कर्मचारीहरू पनि अलिकति प्रजातान्त्रिक हिसाबमा, प्रजातान्त्रिक मूल्य मान्यता अनुसार काम गर्नुपर्ने अवस्थामा पुगेका छन्, काम गर्ने सिकेका छन्। र सँगसँगै के भयो भने सर, अहिले टेक्नोलोजी पनि एकदमै परिवर्तन भयो। सूचना सञ्चार प्रविधि यति छिटो, यति तीव्र गतिमा परिवर्तन भयो कि त्यसले गर्दा पनि कर्मचारीलाई नयाँ सिप, नयाँ स्किल सिकेर जानुपर्ने भयो। यो नयाँ सिप सिकेर जाँदा नजाँदै हामी सङ्घीय शासन प्रणालीमा गयौँ। सङ्घीय शासन प्रणालीमा गएपछि त हाम्रो देशमा के भयो त भन्दा तीन तहका सरकार बने अनि तीन तहका कर्मचारी संयन्त्रहरू खडा भएर गए र तर ऐन आउन सकेन। ऐन आउन नसक्दाखेरि के भइरहेछ त भन्दा ती प्रदेश स्थानीय तहहरूमा कर्मचारीको खटन पटन म्यानेजमेन्ट अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ भने सेन्टरमा पनि त्यो अलिकति अनिश्चितता जस्तो चलिरहेछ, निश्चित हुन सकेन वातावरण। किनभने कहिले ऐन आउने हो, के प्रावधान लिएर आउने हो भनेर सधैँ कर्मचारीहरूको मनमा चाहिँ अस्थिरता आयो र केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्म अहिलेको ब्युरोक्रेसी पुरै अस्थिर भएर चलिरहेछ। यस कारणले निजामती सेवा ऐन चाहिँ ल्याउनुपर्छ भन्ने अत्यन्त माग रहेको छ। अब यो निजामती सेवा ऐनलाई के नाम दिएर ल्याउने, कसैले भन्छन् सङ्घीय निजामती सेवा ऐनको कुरा गरिरहेछन्। स्थानीय तहमा काम गर्नेहरूले चाहिँ यो हामी सबैलाई निजामती सेवाको परिभाषाभित्र समेटेर एउटा चाहिँ एकीकृत निजामती सेवा भनेर ल्याउनुपर्छ भन्ने पनि छ। कतिपयहरूले चाहिँ होइन त्यस्तो होइन, एउटा नागरिकको भावलाई बुझ्ने गरी नागरिक निजामती ऐनको रूपमा ल्याउनुपर्छ भन्ने पनि कुराहरू छन्। तर डिसिजनकर्ताले यो नियम ऐन कानुन बनाउने कानुन निर्माताहरू, विधायकहरूले पार्लियामेन्टबाट यो जति सके छिटो छलफल गरेर एउटा उपयुक्त कानुन चाहिँ ल्याउनु पर्छ सर अहिलेको अवस्थामा।
वास्तवमा अब हाम्रो छलफलले निजामती सेवा ऐन त्यसको नाउँ जे दिए पनि त्यो ऐन चाहिँ जति सक्दो छिटो ल्याउनुपर्छ भन्ने कुरामा सहमत भयौँ र मेरो विचारमा मुलुकवासी सबैजना यसमा सहमत हुनुहुन्छ। अब एउटा प्रश्न के उठ्छ भने लक्ष्मीराज कोइराला, वास्तवमा यो निजामती सेवा ऐनभित्र हुनुपर्ने के सिद्धान्तमा आधारित भएर के को आधारमा चाहिँ यो ऐन जारी गर्ने त भन्ने एउटा कुरो निस्किन सक्ला। यसको निमित्त त मलाई के लाग्छ भने पहिलो कुरो त यो जुन अब एकीकृत अथवा सङ्घीय निजामती ऐन आउँछ त्यसले सामान्यतः प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ सजिलै दिशानिर्देश गर्न सक्ने एउटा सामान्य सिद्धान्तहरू त्योभित्र पर्ने गरी ऐन जारी हुन पर्यो।
दोस्रो, अहिले मुलुकमा सङ्घीय सरकारमा पनि लोकसेवा आयोग छ, सातैवटा प्रदेशमा पनि संविधान अनुसार लोकसेवा आयोग गठन भएका छन्, जुन मेरिटोक्रेसी अथवा योग्यतामा आधारित प्रणालीमा त्यो विश्वास गर्नेहरूले लोकसेवा आयोगलाई एउटा पूजनीय संस्थाको रूपमा लिएका छन्। भनेपछि अब सातै यो आठैवटा लोकसेवा आयोगले जुन काम गर्दाखेरि पनि एकरूपतावश काम गर्न पर्यो, त्यसलाई पनि कतै न कतै यो लोकसेवा आयोगले एउटा राम्रोसँग व्यवस्थित गरिदिन पर्यो। जुन सेवाका शर्तहरू भनिन्छ, स्थानीय सरकारमा नियुक्ति हुने कर्मचारी, प्रदेशमा नियुक्ति हुने कर्मचारी र सङ्घमा नियुक्ति हुने कर्मचारीको सेवाको शर्त त मोटामोटी उस्तै हुन पर्यो। एकजना मानव चालक भनियो भने त्यो चालकको सेवा सुविधा त मोटामोटी उस्तै हुन पर्यो। सेक्सन अफिसर भनियो भनेदेखि त सेक्सन अफिसर तिनै तहमा भएका सुविधा उस्तै हुन पर्यो। परीक्षाको निमित्त पाठ्यक्रमहरू मोटामोटी उस्तै हुन पर्यो, योग्यता उस्तै तोकिन पर्यो। र नेपालको संविधानको प्रस्तावनामा साह्रै राम्रा कुरा मुलुक कतातिर जान्छ भन्ने लङ टर्म भिजन प्रस्तावनामा छ। हामीले खण्ड 4 को राज्यका निर्देश सिद्धान्तहरू हेऱ्यौँ भने त्यहाँ पनि सुशासनको अवस्था, पारदर्शिता अवस्था, भ्रष्टाचार रहित अवस्था, मुलुकी प्रशासन कस्तो हुने भन्ने कुरा त्यहाँ लेखिएको छ। हुन त भलै त्यो आयरल्यान्डको संविधानबाट हामीले कपी गरेका हौँ, त्यसको अन्त्यमा लेखिएको छ, यसमा लेखिएका आदर्श कुराहरू कुनै पनि अदालतमा कारण भयो भएन भनेर प्रश्न उठाउन पाइने छैन भनिएको छ। तर पनि संविधानको भाग 4 को राज्यका निर्देश सिद्धान्तलाई हामीले यो संघीय निजामती ऐन जारी गर्दा नजरअन्दाज गर्न मिल्ने कुरो रहेन। अब हामीले 1905मा त्यो बेलाको पश्चिम जर्मनीमा म्याक्स वेबरले कर्मचारी तन्त्रको आविष्कार गर्नुभयो भनेर हामीले पढेका हौँ। कर्मचारी तन्त्र भनेको अवैयक्तिक हुन्छ, यसले एक प्रकारले विधिको शासन अनुसार काम गर्छ, यसले चाहिँ जे काम गर्छ तटस्थ भएर काम गर्छ। यसर्थ कुरो उठ्छ। बेला बेला अमेरिकाको स्पोइल सिस्टम छ, गरिबाल्डी भन्ने त्यहाँको राष्ट्रपति माथि भएका घटनाहरूको बारेमा सबैलाई जानकारी छ। अमेरिकाले पनि त्यसपछि स्पोइल सिस्टम बदल्यो। हामी कतै committed bureaucracy versus neutral ब्युरोक्रेसीका कुराहरू पनि गर्छौँ। त यसको सामान्य मापदण्ड के हुने? ओस्बर्न र गेब्लरले 1995मा अमेरिकामा the reinventing government भन्ने पुस्तक प्रकाशित गर्नुभयो। एक प्रकारले सरकारका विभिन्न नवाविष्कारहरू भएका छन्। स्मल is beauty भन्छ। हामीले पनि 2048 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको जुन एआरसीको रिपोर्ट, एडमिनिस्ट्रेटिभ रिफर्म कमिसनको प्रशासन सुधार आयोगको रिपोर्टमा पनि सरकारले नियमन गरिआएको कामबाट किन नहट्ने भन्ने प्रतिप्रश्नको आधारमा प्रशासन सुधारको थालनी गर्नुपर्छ भनिएको थियो। अर्थात् सबै काम सरकारले गर्ने होइन, अहिले गैर सरकारी संस्था छन्, होइन, निजी क्षेत्र प्रवर्धन भएर आएको छ, पिपिपीका मोडलहरू छन्, यसतर्फ हामी जानै पर्छ। र बिस्तारै थाहा नपाउने गरी चाहिँ एक प्रकारले यो सङ्घीय निजामती ऐन अलिकति फराकिलो हुने कि अलिक सङ्कुचित हुने भन्ने कुरा पनि छ। यसले तिनै तहको कर्मचारी तन्त्रलाई समेट्छ कि, यसले सङ्घीय निजामती सेवा ऐनले सङ्घीय मात्रै बोल्ने, प्रदेश र स्थानीय तहका कर्मचारीलाई आफूसँग आत्मसात नगर्ने कुरोतर्फको जान्छ कि भन्ने पनि कुरो छ। हामी सबैलाई थाहा छ अहिले चाहिँ 21st century चाहिँ डिजिटल युग हो, सबै सेवाहरू अदृश्य छन्। एक प्रकारले सबै चाहिँ डिजिटल माध्यमद्वारा। अहिले अजरबैजान सरकारले त गभर्मेन्ट इन पकेट भन्ने कार्यक्रमै चलाएको छ। स्विडेन सरकारले पनि स्ट्रिट ब्युरोक्रेसी भनेर सञ्चालन गरिरहेको छ। अहिले हामीले चाहिँ यो हेर्दै गयौँ भनेदेखि त अब कति मुलुकमा त फर्गिभनेस कार्ड भन्छ कति ठाउँमा। अब कति ठाउँमा हामीले हेऱ्यौँ भने एक प्रकारले यो सबै समीक्षालय गर्ने एडमिनिस्ट्रेटिभ अपरेसन चेम्बर रुमहरू खडा भएका छन्। कतिले यस्तो प्रशासन सुधारमा अनेकौँ कुरा गर्नुभएको छ, public bonus system, people's bonus system भन्नेहरू गरिएको छ। फरवार्ड लुकिङबाट काम गर्ने कि ब्याकवर्ड लुकिङबाट काम गर्ने भन्ने जस्ता कुराहरू पनि आएछन्। यस्ता यो सेवा प्रवाहमा निजामती कर्मचारी त उत्कृष्ट हुनुपर्छ भन्ने कुरो सदैव आइ नै रहेको कुरो हामीलाई जानकारी छ। त्यही भएर अब यतिसम्म कि नवीनतम प्रविधिमा अब एआईको जमानामा आर्टिफिसियल इन्टेलिजेन्सबाट पनि कर्मचारी तन्त्र कसरी गाइडेड भएर अगाडि बढ्न सक्छ भन्ने आइरहेको छ। यी सबै परिवेशमा अब कुन सिद्धान्तमा आधारित भएर निजामती सेवा ऐन ल्याउने त भन्दा मोटामोटी सबैको भनाइ चाहिँ अहिलेसम्म चाहिँ अब कुनै हामी स्पोइल सिस्टममा जान सक्दैनौँ, साह्रै कमिटेड ब्युरोक्रेसी ल्याउन सकिँदैन, हामी न्युट्रल ब्युरोक्रेसी, तटस्थ ब्युरोक्रेसीमा जानुपर्छ। राजनैतिक दलीय रूपमा चाहिँ यो तटस्थ हुनैपर्छ। प्रत्येक मानिसले बहुदलीय व्यवस्थामा आफ्नो मतको प्रयोग गर्न पाउँछन् निर्वाचनको बेलामा, तर त्यो आफूले कुन दलतर्फ मत हालिएको थियो भन्ने आधारमा कर्मचारी तन्त्र भएर नै कर्मचारी तन्त्रको सदस्य बन्न पाइँदैन भन्ने विश्वव्यापी मान्यतालाई हामीले आत्मसात गर्नैपर्छ। कर्मचारी तन्त्र भनेको विधिको शासन भावनाले यसको आफ्नो कार्य प्रक्रियाहरू एसओपी, स्ट्यान्डर्ड अपरेसन प्रोसिड्युर अनुसार नै यसले काम गर्दै जाने हो। त्यो सामान्य सिद्धान्तलाई यसले आत्मसात गर्नैपर्छ। यसले दिने सेवाहरूमा एडमिनिस्ट्रेटिभ ह्यासल्स भन्छ, प्रशासनिक शास्तिहरू भन्छ। यसले कुनै पनि सेवामा शास्ति दिन भएन, यो त सहज घटना हो। यसले जनताले तुरुन्तै कुनै जनता चाहिँ को बच्चा जन्मियो भने पञ्जीकरणमा दर्ता गर्नुपर्छ, त्यो त राज्य प्रणालीबाट नै तिमी कहाँ बच्चा जन्मियो, मैले चाहिँ तिम्रो बच्चाको दर्ताको लागि मैले प्रक्रिया अगाडि बढाएको छु। राज्य नै त्यहाँ आइपुग्नु पर्ने हो, नागरिक जनतासँग पुग्ने त होइन। त्यो राज्य प्रणालीले जन्मेको दर्ता गरेपछि त 16 वर्ष 18 वर्ष नागरिकता पाइन्छ भनेपछि त तिम्रो उमेर 16 वर्ष 18 वर्ष पुग्यौ, तिमी नागरिकता निमित्त योग्य भयौ, तिम्रो नागरिकता मैले तयार पारिदिन्छु, तिमी लिन आऊ अथवा तिम्रो घरमा होम डेलिभरी गरिदिन्छु, त्यसको सेवा शुल्क यति लाग्छ भन्ने नै कुरा हो। अहिले मान्छेले घर बहाल कर तिर्छन्, कसैले घर बनायो, घर बहालमा लाग्यो 10% चाहिँ कर तिर्नुपर्छ। त्यो कर चाहिँ के उसले चाहिँ वडामा गएर नगरपालिकामा गएर तिर्नुपर्ने हो र वडा कार्यालयबाट त आउनुपर्ने होइन र। अहिले विभिन्न सहकारीका विभिन्न मान्छेहरूले झोला झोलामा पैसा उठाउँदै बेलुका हिँडेको त हामी सबैले देखेकै छौँ त। त्यो सेवा सहकारीले दिइरहेछ भने त्यो सेवा वडा कार्यालयले दिन सक्दैन र कर्मचारी तन्त्रले त सोध्ने यसै गरी हो। यसर्थ मान्छेको घर दैलोमै सेवा पुग्ने सिद्धान्तमा आधारित भएर आम जनताको निमित्त उसको जन्मदेखि मृत्युसम्म अथवा जन्मनुभन्दा पूर्वदेखिका प्रशासनिक कुरो, मृत्युपछिका पनि प्रशासनिक कामलाई सहजीकरण गर्ने सिद्धान्तमा एकदम जनताको नजिकको साथीको रूपमा रहने गरी यो संघीय निजामती सेवा ऐन आउनुपर्छ सिद्धान्तमा भन्ने मलाई लाग्छ। लक्ष्मीविलासको पनि सम्भवतः सोच त्यस्तै छ होला भन्ने अनुमान छ।
जब यो म्याक्स वेबरले कर्मचारी तन्त्र ल्याउनु भयो नि सर, त्यसपछि सम्पूर्ण विश्वभरका देशहरू यो कर्मचारी तन्त्र अनुसार नै चल्न थाले र बिस्तारै कर्मचारी तन्त्र चाहिँ धेरै बोझिलो हुँदै गयो। सरले भन्नुभएको जस्तो बोझिलो हुँदै गयो, सम्पूर्ण कामहरू सिओदेखि पानी जहाजसम्मका कामहरू चाहिँ निजामती कर्मचारीले नै प्रशासन गर्न थालेपछि विश्वभर नै के भन्यो त यो कर्मचारी तन्त्रले अब कुनै उपलब्धि दिन सक्दैन भनेपछि विद्वानहरूले के कर्मचारी तन्त्र मर्या हो त, सिद्धियो भनेर नयाँ नयाँ प्रयोग गर्न थाले। कहिले समिति बनाएर काम गर्न थाले, कसैले चाहिँ प्राइभेटाइजेसन गर्न थाले, कसैले के गरे, तैपनि त्यहाँभित्र पनि ब्युरोक्रेसी रह्यो के सर। त्यसपछि त्यो नयाँ प्रयोग पनि खास उत्पादक हुन सकेन। त्यसपछि के गर्ने त भन्दा यही ब्युरोक्रेसीकै भइरहेको तन्त्रमा नै सुधार गरेर जानुपर्छ भनेर विद्वानहरूले के भने यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड बनाऊ, यसलाई चाहिँ ज्ञानमुखी बनाऊ, यो सिक्ने लर्निङ ब्युरोक्रेसीको रूपमा विकास गर भन्नेहरू भावनाहरू आए। र त्यसपछि बिस्तारै ब्युरोक्रेसीलाई चाहिँ सिकाउँदै लैजानुपर्छ, सिक्दै जानुपर्छ भन्ने कुरा आयो। अब हामी अहिले निजामती सेवा विधेयकको कुरा गरिरहँदाखेरि यो विधेयक भनेको चाहिँ एउटा सुधारको पाटोबाट पनि हेर्नुपर्ने हुन्छ। यसले सुधार पनि गर्न सक्छ सर। यसले तिनटै ब्युरोक्रेसी, तिनटै सरकारका तहहरूलाई कसरी सञ्चालन गर्ने भन्ने पनि सुधारकै पाटो हो। र हामीले खास गरी अहिले निजामती विधेयक लामो समयसम्म पारित नभइरहँदा केही कुराहरू स्पष्ट हुनु पर्यो। यो नीति निर्माताहरू, सरकार, राजनीतिक दलहरू केमा त भने के हामी साँच्चै नै निजामती सेवालाई तटस्थ बनाउने कि प्रतिबद्ध बनाउने भन्ने कुरामा स्पष्ट हुनु पर्यो। हामी प्रतिबद्ध बनाउने हो भने त्यही अनुसार सोचेर जानुपर्ने भयो, तटस्थ बनाउने हो भने त्यही अनुसारको शर्तहरू राखेर जानु पर्यो नि सर। अनि त्यसपछि अर्को चाहिँ निजामती सेवालाई चाहिँ राष्ट्रिय एकतालाई मजबुत गर्ने संयन्त्रको रूपमा पनि हेरेर जानुपर्ने हुन्छ। यसलाई समन्वित पनि बनाउनु पर्यो, एकीकृत पनि निजामती सेवा बनाएर जानु पर्यो तिनै तहको सरकारहरूमा। अर्को चाहिँ निजामती सेवालाई प्रोफेसनल बनाउने कि सरकारले त्यो खेलाउन हुन्छ नि सर, खेलाउनलाई दम दिएपछि चल्छ, अनि त्यसपछि फेरि एकछिनपछि रोकिन्छ, फेरि सरकारले दम दिने, सरकारले आफ्नो हिसाबले दम दिने, धेरै दिने कि थोरै दिने, त्यस्तो गरेर कर्मचारी तन्त्र चलाउने हो कि सरकार प्रोफेसनल बनाउने हो? प्रोफेसनल बनाउने हो भने त प्रोफेसनल बनाउने हिसाबमै सबै संयन्त्रहरू ऐनमा राखेर जानु पर्यो। त्यस्तै निजामती कर्मचारीको वृद्धि विकासलाई हामीले अहिले समायोजन गरेर पहिले एउटै ठाउँमा बसेका कर्मचारीहरू स्थानीय तहसम्म पुगेका छन्। स्थानीय तह, प्रदेश, सङ्घमा रहेका कर्मचारीहरूलाई कसरी उनीहरूको वृद्धि विकासलाई सम्बोधन गर्ने, कसरी उनीहरू सबैलाई समेटेर वृद्धि विकास हुने अवसरमा लैजाने, कसरी उनीहरूलाई एकीकृत गर्ने, त्यो हाम्रो ऐनले चाहिँ व्यवस्था गर्नुपर्छ। त्यो पनि एउटा सुधारको पाटो हो, एउटा नयाँ दिशा दिने दृष्टिकोण हो। त्यस्तै अब बिस्तारै हाम्रो डिजिटल सरकार भइरहेछ। डिजिटल सरकार सङ्घमा मात्रै होइन सर, स्थानीय तहमा पनि हुनुपर्छ। स्थानीय तहमा सर त अब झन्डै 400वटा पालिकाहरू भ्रमण गरिसक्नु भएको छ विभिन्न ट्रेनिङहरू दिने हिसाबमा। त्यो 400वटा पालिका जति घुम्दाखेरि सरले अब ती पालिकाहरूले दिने सेवालाई पनि त डिजिटलाइज गरेर जानु पऱ्यो नि, त्यहाँको नागरिकले पनि डिजिटल सर्भिस बुझ्नु पऱ्यो नि। त्यो पाटोलाई पनि हाम्रो निजामती सेवा ऐनले त सम्बोधन गर्नु पऱ्यो। त्यहाँ चाहिँ हाम्रो यो अनलाइन डिजिटल सर्भिसहरू एप्लाई गर्नु पऱ्यो। अहिले त झन् एआईको कुराहरू आइरहेछ, कसरी एआईलाई कर्मचारी फ्रेन्डली बनाउने भन्ने कुराहरू सोच्न थालिसके विश्वमा भने हाम्रो निजामती सेवा ऐन त अब आउन लागिरहेछ, त्यसले त्यो पनि एड्रेस गरेर जानु पर्यो। त्यस कारणले निजामती सेवा ऐनलाई अब उत्पादक हुने गरी बढीभन्दा बढी समसामयिक हुने गरी ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
वास्तवमा अहिले हाम्रो छलफलले मूलत अबको बन्न आँटेको सङ्घीय एकीकृत निजामती सेवा ऐन चाहिँ एउटा कर्मचारी तन्त्र उत्पादनमूलक हुने, रिजल्ट ओरिएन्टेड हुने, एउटा तटस्थताको विधिको शासनमा आधारित हुने र एक प्रकारले यसले आम जनतालाई अपेक्षित सेवा प्रभावकारी ढङ्गले दिन सक्ने र नलेज बेस हुने, प्रोफेसनल हुने गरी नै जानुपर्छ भन्ने कुरामा नै हामी दुवैजनाको सहमति रह्यो। अब हामी अलिकति एउटा साँच्चै चाहिँ निजामती सेवा ऐनभित्रका केही केही प्रावधानहरूलाई, सानो सानो मसिना प्रावधानहरूलाई हामीले छलफल गऱ्यौँ भने मैले झट्ट देख्दा कुनै बेला निजामती कर्मचारीको अवकाशको उमेर 63 वर्ष थियो। त्यो उमेरलाई हामीले बिस्तारै 60 वर्षमा झार्यौँ। त्यो 60लाई पनि हामीले 58 वर्षमा हाल कायम गऱ्यौँ। त्यो 58मा झार्दा हामीले यसलाई 55मा पुर्याउने भनेका थियौँ। यो किन यसो भन्यौँ भन्दा नव आगन्तुकहरू युवाहरूले चाहिँ निजामती सेवामा स्थान पाउन्, केही सेवा अवधि सेवा गरेकाहरू चाहिँ अवकाशित भएर जाउन् भन्ने नै थियो। तर समयको एउटा गतिले त्यसलाई फरक किसिमको सन्देश दियो। पहिला पहिला कर्मचारीको एक प्रकारले आम जनताको सरदर आयु आजभन्दा 20 वर्ष अगाडि जाने हो भने करिब करिब 50-55 वर्षको हाराहारीमा थियो। हुँदै जाँदा अहिले त अब 70 वर्षभन्दा पनि प्लस 71 वर्षको हाराहारीमा औसत उमेर पुग्यो। मेडिकल साइन्सले विभिन्न किसिमको सुधार गरेर मान्छे स्वस्थ हुन थाल्यो। 58 वर्ष मान्छे अवकाशमा त युवा अवस्थामै अवकाश भए जस्तो देखिन थाल्यो। जापानमा मोटामोटी 80 वर्ष क्रस नभइकन उनले मान्छेलाई ज्येष्ठ नागरिकै भन्दैनन्, 80 वर्षमा मान्छेले कामै गरिरहन्छन्। भनेपछि समयले कोल्टा फेरेको हुनाले अब कतै निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर चाहिँ 58लाई 60 पुर्याउनु पर्छ भन्ने कुरामा मेरो विचारमा अब आम रूपमा सहमति भएकै छ, त्यही अनुसार जानुपर्ने देखिन्छ। दोस्रो, हामीले चाहिँ मधु तिवारी, डाक्टर साहब लगायतका विभिन्न विद्वानहरूको अध्यक्षतामा विभिन्न कमिटीहरू गठन गऱ्यौँ। यो निजामती सेवालाई अहिलेकै श्रेणी त राजपत्र तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी, विशिष्ट श्रेणी, राजपत्र अनङ्कित पनि श्रेणी, अनि केहीलाई चाहिँ श्रेणीविहीन, यसै गरी जाने कि तह प्रणालीमा जाने भनेर करिब करिब हामीले त्यो बेलामा 21 तहसँग कल्पना गरेका थियौँ। अहिले पनि निजामती सेवाभित्र रहेको स्वास्थ्य मन्त्रालयतर्फको यसलाई हेऱ्यौँ भने करिब करिब त्यहाँ 12-13 तह भएको देखिन्छ। संस्थानहरूमा गयौँ भने पनि यही तह प्रणाली अहिले नेपालमा लागू छ। संस्थानहरू पनि नेपाल सरकारकै निकायहरू हुन् र एक प्रकारले निजी क्षेत्रमा हामी गयौँ भने पनि त्यहाँ तह प्रणाली छ। तह प्रणाली भइदियो भने अलिक छिटो छिटो केही केही तहमा त हामीले समय सापेक्ष बढुवा दिन सक्ने, 5 वर्षपछि स्वतः नै 4 तहको मान्छे 5 तह हुने, अर्को 5 वर्षपछि 5 तहको मान्छे स्वतः नै 6 तहमा जाने। त्यसले गर्दा नयाँ नयाँ पद नाम पाउँदा यो 5-5 वर्षको अन्तराल, 4-4 वर्षको अन्तरालमा चाहिँ स्वतः बढुवा हुँदा मान्छेमा उत्प्रेरणा हुन्छ कि त भन्ने उत्प्रेरणाका सिद्धान्तहरू पनि हामीले विभिन्न विद्वानहरूको मस्लोदेखि लिएर थुप्रै पढेकै छौँ। त्योतिर पनि जान पर्ने भावनाले कतै निजामती सेवा ऐनलाई यही बेलामा सकिन्छ भने श्रेणीको सट्टा तहमा लैजाने कि त। किन 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्व बनेको आयोगमा के लेखिएको छ भने नेपालमा राजपत्राङ्कित र राजपत्र अनङ्कित कर्मचारीको जुन विभेदले गर्दा एउटा खाडल परेको छ, त्यो खाडल पुर्न पर्छ। त्यो पुर्ने भनेको चाहिँ तह प्रणालीबाट पुरिन्छ, गजेटेड र नन गजेटेड भन्ने कुराको ग्याप राख्नुहुन्न भन्ने कुरो थियो। अर्को चाहिँ यो सरुवा चाहिँ सदैव हाम्रो प्रेडिक्टेबल हुनुपर्छ भन्यौँ, हामीले चक्र प्रणालीमा लागू गर्नुपर्छ नि भन्यौँ। तर त्यसमा हामीले केही सुधार पनि गऱ्यौँ। हिमालमा बसेकोलाई तराईमा गर्ने, तराईमा बसेकोलाई राजधानी सहरमा ल्याउने, यस्तो विभिन्न भन्यौँ। तर पनि त्यो प्रभावकारी ढङ्गले सञ्चालन हुन सकेन। अहिले सङ्घीयता आइसकेपछि हामीले मन्त्रालयको सङ्ख्या त्यो बेलामा 48 सालमा नै मन्त्रालयको सङ्ख्या 18वटा कायम गर्ने भनिएको थियो। पछिल्लो चरणमा त यो सङ्घीयता आइसकेपछि त प्रदेशमा नै 7-7वटा मन्त्रालय हुने भएको हुनाले सङ्घमा त केवल 12वटा जति मन्त्रालय भए पुग्छ भनिएको थियो। अहिले हाम्रो निजामती सेवामा झन्डै झन्डै 12 किसिमका सेवाहरू छन्। यस्ता कतै हामीले 12वटा मन्त्रालय कायम गर्न सक्ने हो भनेदेखि त 12वटा सेवा भइदियो भने त अर्थ मन्त्रालयमा अन्तर्गतका कर्मचारी अर्थ मन्त्रालय अन्तर्गत नै सरुवा भइरहन्छन् 2-2 वर्षको निमित्त। उद्योग मन्त्रालय कर्मचारी उद्योग मन्त्रालय हुनसक्छ, उद्योग चाहिँ अर्थ मन्त्रालयकै ग्रुपभित्र पर्न सक्छ। मान भौतिक योजना मन्त्रालय भने भौतिक योजना मात्रै सरुवा हुन्छ, भौतिक योजनाभित्र हुनसक्छ। अहिले सहरी विकास मन्त्रालयहरू त्योभित्र समेटिन सक्छन्। एकछिनमा स्वास्थ्य मन्त्रालय भने त अहिले चाहिँ स्वास्थ्य मन्त्रालय कर्मचारी स्वास्थ्य मन्त्रालयभित्र मात्रै सरुवा हुन्छन्, अन्त सरुवा हुँदैनन्। यसै गरी कुन मन्त्रालय, कानुन मन्त्रालयका कर्मचारी अहिले पनि कानुनभित्रै सरुवा हुन्छन्, परराष्ट्रका कर्मचारी परराष्ट्र मन्त्रालयभित्र मात्रै सरुवा हुन्छन् भने जस्तै गरी हामीले चाहिँ मन्त्रालय अनुसार नै सेवा कायम गर्न सक्यौँ भने यो सरुवाको केही असजिलोबाट हामी मुक्त हुने हो कि त। अब right man in the right place भनेर म्याक्स वेबरले उही बेला भन्नुभयो, तर त्यसको निमित्त हामी चाहिँ केही मापन भएन। त्यही भएर आजकल त नेतृत्व पहिचान केन्द्र, लिडरसिप असेसमेन्ट सेन्टर भन्ने गरिएको छ। को मान्छेसँग के क्षमता छ त, कहाँको निमित्त ऊ फिट हुन्छ त भनेर पहिचान गरिदिने कुराहरू छन्। अब पदपूर्ति नै कसरी गर्ने भन्ने कुरा छ। अहिले हामीले चाहिँ कुल 100वटा पद रिक्त भयो भने 55% पद चाहिँ खुल्ला प्रतिस्पर्धाबाट पुरा गर्छौँ, 45% पद चाहिँ हामी समावेशी समानुपातिक प्रणालीबाट सुरु पूर्ति गर्छौँ। त्यसमा हामीले महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसी समूहलाई हामीले 22%, दलित समुदायलाई हामीले 9%, अपाङ्गता भएका विशेष क्षमता भएकालाई 5%, पिछडिएको क्षेत्र र वर्गहरूतिर 4% छुट्याएका छौँ। त्यो पनि कतै यो 45%लाई चाहिँ अधिकतम 49%सम्म पुर्याउनुपर्छ, अलिकति प्रतिशत बढाउँ, यसमा केही छुटपुट भएकाहरूलाई पनि स्थान दिउँ भनी भनिएको छ। अहिले हामी दुवैजनालाई जानकारी छ, मोटामोटी झन्डै 80,000 कर्मचारी छन्, तिनको वर्ष वर्षमा कार्य सम्पादन मूल्याङ्कन गरिन्छ, ती सबैले 100का 100 नै नम्बर पाएका छन् भन्ने देखिन्छ। पुँजीगत बजेट 100मा पहिलो 9 महिनासम्म 20% 25%भन्दा बढी खर्च हुँदैन, काम केही हुँदैन, जनताले काम भएन निजामतीबाट भनिरहेछन्, तर त्यो कर्मचारी तन्त्रले चाहिँ अङ्क चाहिँ 100मा 100 नै पाइरहेछ।
पचास
अब सरकारले चाहेर पनि डिफाइन्ड बेनिफिट भन्छ, कानुनमा लेखिदिएर तिमी 20 वर्षपछि अवकाश भयो भने स्वतः पेन्सन पाउँछौ बाँचुन्जेल। तिमीले बाँचुन्जेल मात्रै होइन, तिम्रो स्पाउसले, तिमी पुरुष छौ भने तिम्रो श्रीमतीले, तिमी महिला छौ भने तिम्रो श्रीमानले पनि बाँचुन्जेल 7 वर्षपछि आधा भए पनि पेन्सन पाउँछौ भनिएको छ। त्यो राज्य प्रणाली दिन सक्ने नसक्ने, ग्रिसमा मेक्सिको जस्ता मुलुकमा त पेन्सनै पाउन नसक्ने प्रणाली अवस्था आयो भन्ने सुनिएको छ। त्यही भएर कन्ट्रिब्युटरी पेन्सनमा जानुपर्छ कि भन्ने कुरो आएको छ। अहिले हामीले आम युवाहरू जो वैदेशिक रोजगारमा गएका छन् उनले रेमिटेन्स चाहिँ सरकारी च्यानलबाट पठाए भने उनले विभिन्न सामानहरू किन्दा, जग्गा किन्दा नै 25% रजिस्ट्रेसन जस्तो छुट हुने, उनीहरूलाई सोसल सेक्युरिटी अन्तर्गत चाहिँ सोसल पेन्सन सिस्टममा लैजाने, निश्चित उमेर पुगेपछि उनीहरूले जम्मा गरेको पैसाबाट पेन्सन दिने प्रणाली छ भने हामी कर्मचारीलाई चाहिँ 20 वर्षभन्दा पहिले अवकाश भयो भने उपदान एकमुष्ट दिएर पठाउँछौँ भने त्यो एकमुष्ट नदिएर त्यसलाई राज्यले होल्ड गरेर राख्ने, राज्यले संरक्षण गरेर राख्ने, त्यसमा ब्याजहरू दिँदै जाने र उसको निश्चित 60 वर्ष 65 वर्ष उमेर पुगेपछि उसले जति पाउँछ दामासाहीले मासिक पेन्सन पो दिनुपर्छ कि भन्ने कुराहरू पनि आइरहेछन्। र कर्मचारी निजामती सेवा ऐनहरू पनि अनेक सुविधा छन्। हामीले महिला कर्मचारीलाई 96 दिनको प्रसुति सुविधा दिएका छौँ। महिला चाहिँ सुत्केरी हुने भए, पुरुष कर्मचारी भए उसले हेर्न पर्ने भएर 15 दिनको छुट सुविधा दिएका छौँ। हामीले प्रत्येक महिना 2.5 दिन घर बिदा दिएका छौँ, महिनामा एक दिन चाहिँ बिरामी बिदा दिएका छौँ, वर्षमा 6 पटक क्याजुअल बिदा दिएका छौँ, इफिसियन्सी वार पार गर्ने भन्छौँ, हामीले काज भत्ताहरू दिने भन्छौँ, अनेकौँ सुविधाहरू दिएका छौँ। यतिसम्म कि कर्मचारी बिरामी भए उसले औषधि उपचार खर्च पनि पाउने प्रणाली छ। तर यी सबै हेर्दाखेरि चाहिँ फेरि अर्को प्रकारले हेर्दा हात लाए सुन्ने छ, कानुनमा अनेक व्यवस्था छ। त्यसले गर्दा कर्मचारी बाँचुन्जेल चाहिँ जागिर खाउन्जेल खान नपुग्ने, तर अनेक सुविधा चाहिँ कानुनमा लेखिने, यी सबै सुविधाहरू कटौती गरेर कतै तलब कर्मचारीको तलबमै यी सबै सुविधाहरू राखिदिने हो कि त भन्ने पनि एउटा बहसको विषय छ। एक प्रकारले मूल रूपमा भन्दाखेरि चाहिँ अहिले जुन हामीले समानुपातिक समावेशी प्रणाली अवलम्बन गरेका छौँ त्यसमा पनि एकपल्ट मान्छेले अवसर पो दिने हो त, पटक पटक एउटै मान्छेलाई अवसर दिने हो र भन्ने कुरा पनि उठेको छ। यस्ता कुरा पनि निमिटान गर्न परेको छ। यसर्थ अब आउने सङ्घीय निजामती सेवा ऐनले अनिवार्य रूपमा यो उमेर अनिवार्य अवकाशको उमेरको हक 60 वर्षमा पुर्याउने, दोस्रो कुरा भनेको अब हामी तह प्रणालीमा जाने, तेस्रो कुरा भनेको अब हामीले सरुवामा चक्रिय प्रणाली अथवा अरू प्रणाली भन्दा पनि जतिवटा मन्त्रालयको सङ्ख्या कम गर्ने र प्रत्येक मन्त्रालयको निमित्त सेवा बनाउने र त्यो सेवाभित्र चाहिँ 2 वर्ष नभई सरुवा नगर्ने, त्यसको निमित्त प्रेडिक्टेबल सरुवाको प्रणाली आपत्ति गर्ने, सचिव मुख्य सचिव लगायतको जुन पदावधि अहिले छ 5 वर्ष 3 वर्ष त्यो यथावतै राख्ने, त्यसमा फेरि थप गर्ने अवस्था सिर्जना नगर्ने। यसले अनेक किसिमको चर्चाकडी, अनेक किसिमको आग्रह पूर्वाग्रहलाई यसले जुन जन्माउँछ, यस्तो नहुने। कर्मचारीलाई 100का 100 अङ्क त नदिने, वास्तवमा काम गर्ने कर्मचारीलाई 100 अङ्क दिने, उसको तुरुन्तै बढुवा हुने, तरक्की हुने। काम गर्न नसक्ने कर्मचारीलाई अनुभूत हुने गरी तपाईँले यो काम अराएको काम गर्न सक्नु भएन, तपाईँको काम स्ट्यान्डर्ड पुगेन, तपाईँलाई चेतावनी दिइन्छ, तपाईँ सुध्रिनुहोस् भन्ने, उनको फेरि काम सुध्रेपछि मात्रै उनको बढुवा हुने लगायतमा जाने। अब कन्ट्रिब्युटरी पेन्सनमा जानै पर्छ। अब जो कर्मचारी नियुक्ति हुन्छन् सरकारले डिफाइन्ड बेनिफिट दिन सक्दैन। एक प्रकारले उपदान चाहिँ फटाफट नगद दिनु भएन। अहिले राज्य प्रणालीमा विकृति खास गरी थोरै सेनामा, प्रहरीमा र निजामतीमा पनि के आयो भने निश्चित समय काम गर्ने, त्यो निश्चित अङ्क लिएर वैदेशिक रोजगारमा जाने।
भने मान्छे चाहिँ हेर्दाखेरि चाहिँ केही अप्ठ्यारो परेर जागिर छोडेको जस्तो हुने, तर यता जागिरको बेनिफिट पनि लिने, अन्यत्र बाहिर पनि लिने, दोहोरो सुविधा लिन हुन्न भनिएको छ। मान्छे अवकाशमा गएको छ, पेन्सन खाइ नै रहेछ, फेरि अर्को जबमा गएको छ, निजी क्षेत्र। अब त निजी क्षेत्रको जागिर र सरकारी जागिर भनेको भए के फरक भयो र? राज्य प्रणालीमा सेवा गर्ने हो बसेर, निजी क्षेत्र पनि राज्यको एउटा अङ्ग नै हो। यो र यसरी चाहिँ र जुन कार्य सम्पादन करार छ त्यसमा चाहिँ प्रधानमन्त्री र मन्त्रीलाई कार्य सम्पादन करार गर्दा निश्चित ट्याक्क यस हामी चाहिँ स्मार्ट भन्छौँ, त्यस्तो कार्य सम्पादन स्पेसिफिक होस्, मेजरेबल होस्, टाइम बाउन्ड होस्, रिजल्ट ओरिएन्टेड होस् र मन्त्रीले काम गर्न नसके प्रधानमन्त्री मन्त्री हटाउन सक्ने प्रणाली होस्। भलै समीकरण सरकारको भत्ताभुङ्ग होला, त्यसो भने त प्रधानमन्त्रीले के गर्न सक्ने हुनुभयो। त्यसै गरी मन्त्रीले पनि सचिवसँग कार्य समाधान करार गरेपछि त सचिवलाई त एक वर्ष सरुवा गर्न भएन, मन्त्रीलाई सधैँ सरुवा गर्न रहर लागिरहने, उतातिर कार्य सम्पादन करार पनि गर्ने, यस्तो गरिरहनु त मुलुकमा आफैमा विडम्बनाको स्थिति आयो।
त्यो मिलेन।
सचिवले पनि महानिर्देशक आयोजना प्रमुखसँग कार्य सम्पादन करार गर्नुहुन्छ, त्यो पनि सचिवले पनि त पनपक्ष नगरिकन राम्रो काम गर्नेलाई बढुवा गर्ने अथवा वैदेशिक रोजगार विदेशी तालिमहरूमा पठाउने, काम गर्न नसक्नेलाई चाहिँ दण्डित गर्ने प्रणालीतर्फ जानै पर्छ। यसर्थ यस्तो साना साना मसिना कुरामा पनि अब हामी जस्ताले चाहिँ सङ्घीय निजामती सेवा ऐन बनाउने, विशेष गरी अब सांसदज्यूहरूले बनाउनुहुन्छ भनौँ, अथवा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव गर्छ भनौँ, अथवा मन्त्री परिषदले चाहिँ यो विधेयक चाहिँ संसदमा लैजान्छ भनौँ, ती नीति निर्मातालाई यसरी छ्याङ्ग दुविधा नपर्ने गरी सुझावहरू दिनुपर्ने चाहिँ बेला आयो भन्ने चाहिँ मेरो भनाइ छ।
पक्कै पनि हो सर। यो पहिला त अहिले मैले सुरुमै के भन्छु भने निजामती सेवा ऐन बनाउने विषयमा चाहिँ हामी निजामती सेवाले निजामती कर्मचारी भनेर स्थानीय तहसम्म पनि परिभाषामा समेटिदिनुपर्छ। त्यो हामीले संविधानले पनि हामीलाई त्यो सुविधा दिएको छ, नेपालको संविधानले, त्यो हामी त्यो परिभाषामा समेट्न सक्छौँ र एक किसिमले सङ्घ, प्रदेश र स्थानीय तहको कर्मचारीलाई निजामती कर्मचारी भनेर हामी आरामसँग भन्न सक्छौँ। त्यो एउटा कुरा चाहिँ समेट्नुपर्छ सर। अर्को कुरा चाहिँ यो अहिले हाम्रो प्रस्तावित विधेयकमा नि सर सेवा प्रवेशको उमेर अलिकति घटाइएको छ। अब त्यो घटाउन किन घटाउन खोजिएको भन्ने कुरा चाहिँ विधेयकले स्पष्ट गर्न सकेन। त्यस कारणले त्यो घटाइरहनु पर्ने अवस्था मैले चाहिँ देख्दिनँ। 35 वर्ष ठिक छ, तर महिलाहरूको हकमा चाहिँ के भइरहेछ भने 40 वर्षसम्म महिलाहरूले सेवा प्रवेश गर्न पाउने, तर 58 वर्षमा रिटायर हुने भन्दा त 18 वर्षमा रिटायर हुनु पर्यो, 18 वर्षमा पेन्सन त पाक्दैन।
पाउने
त्यस कारणले सरले अहिले भन्नुभएको जस्तो यो उमेरको अवकाश उमेरलाई चाहिँ 58बाट 60 चाहिँ अनिवार्य रूपमा लैजानुपर्छ। यो अवकाश हुने उमेर त सर सार्क मुलुकमा सबैभन्दा कम हाम्रै देशको हो। अरू देशहरूमा 60भन्दा माथि नै छ, कतिमा 61, कतिमा 62, कतिमा एउटामा त 59 चाहिँ छ बङ्गलादेशमा। यस्तो अवस्था छ। त्यस कारण हामी 58लाई 60 पुर्याउनलाई अब हाम्रो यो औसत उमेर बढेको कारणले पनि हामीले कहीँ यसमा कुनै सोच्नुपर्ने दुईवटा कुरा सोच्नुपर्ने देखिँदैन। र सरले भन्नुभएको जस्तो सरुवालाई व्यवस्थित गर्नलाई, सरुवालाई अहिले नेपालको सार्वजनिक प्रशासनमा सबभन्दा ठुलो राजनीति हुने नै सरुवामा हो सर। मन्त्री लाएर चाकडी गर्ने पर्ने अनि सरुवा हुने यस्तो किसिमको प्रवृत्ति विकास भएको के त भने त्यहाँ पोलिटिक्स हुने ठाउँ भएर हो। सरले भन्नुभएको जस्तो हामी क्याडर बेसमा हामीले खडा गर्न सक्यौँ, 10-12वटा मन्त्रालय हुने, मन्त्रालय अनुसारको सेवा हुने, त्यही सेवाभित्र त्यो कर्मचारी रहने, त्यही कर्मचारी त्यहाँ रहँदाखेरि अहिले हामीले भने जस्तो एउटा प्रोफेसनलिजम पनि डेभलप हुन्छ। अर्को सरुवामा पनि यत्रो पोलिटिक्स हुन पाउँदैन, त्यसले गर्दा नियमित हुन्छ र मान्छे ढुक्कले काम गर्छ। उसले म कहाँ सरुवा हुन्छु भन्ने कुरा पहिले थाहा पाउँछ र अनुमान हुन्छ र म त्यहाँ गएर यो कुरा सिक्छु, यहाँ गएर यो कुरा सिक्छु भनेर आफूलाई प्रोफेसनल्ली साउन्ड पनि बनाउँदै लैजान सक्छ। त्यस कारणले सरुवाको लागि त्यो गर्न सकिन्छ। होइन अहिलेकै व्यवस्था कायम गर्ने हो भने पनि सर 2 वर्षपछि सरुवा हुनै नसक्ने व्यवस्था गर्नु पऱ्यो क्या सर। कस्तो भने या त त्यो कर्मचारी बिरामी भएर कामै गर्न नसक्ने भने सरुवा गर्नु पर्यो, या त त्यो कर्मचारीले राज्य र प्रणालीमा नै बाधा पुर्याउँछ भने त्यसलाई सरुवा गर्नु पर्यो। तर त्यो बाधा पुर्याउँछ भने त्यसलाई पहिला निलम्बन गरेर मात्रै सरुवा गर्नु पर्यो, अन्यथा 2 वर्ष नपुगिकन सरुवा नगर्ने। र सरुवा गरेको अवस्थामा पनि त्यो कहीँ सरुवा हुने कर्मचारीले वा सरोकारवालाले सम्बन्धित अदालतमा कुनै अदालतमा उजुरी गरे भने स्वतः खारेज हुने बनायो भने सरुवा हुँदैन सर। यो हामीलाई कानुनले बन्देज गर्यो भने हामी गर्दैनौँ, जहाँ कानुनले अलिकति मात्रै लुप होल दियो भने नि त्यसैमा खेल्ने हाम्रो यो शासकीय प्रणालीमा प्रचलन छ। त्यस कारण त्यो गर्नुपर्छ। अर्को सरले हामीले नेतृत्व त डेभलप गर्न सकेकै छैनौँ सर। त्यहाँदेखि हाम्रो जम्मै तालिमहरू चाहिँ बढुवामुखी छन्, नेतृत्व विकासमुखी छैनन्। अनि त्यसपछि हाम्रो नेतृत्व भनेको चाहिँ निर्देशन के सर, निर्देशन इन्टेन्टमा काम गर्ने क्या, हाकिमले जसो भन्यो त्यही काम गर्ने भनेपछि यो नेतृत्व विकास भएको होइन सर, यो निर्देशित नेतृत्व मात्रै हो हाम्रो। त्यस कारणले त्यसलाई नेतृत्व मूल्याङ्कन गरेर नेतृत्व विकास गर्ने अवसरहरू बनाउन सकियो भने पक्का पनि त्यसले धेरै उपलब्धि दिन्छ। अहिले पदपूर्तिको कुरामा सर 55 र 45% जुन हाम्रो आरक्षणको लागि 45% छुट्याइरहेको छ नि सर, मैले देखेको कुरा चाहिँ के भने एकपटक एउटाले एकपटक मात्रै सुविधा पाउनुपर्छ भन्ने कुरा त हाम्रो सम्मानित सर्वोच्च अदालतले नै यो अहिलेको व्यवस्थाले चाहिँ तरमारा वर्गको क्रिमी लेयरहरू जन्मायो, यो गर्नु हुँदैन, तिमी एउटालाई एकपटकभन्दा चान्स नदेऊ, खुल्लामा जहाँबाट प्रवेश गरे पनि ऊ एकपटक प्रवेश गर्न साथ अब ऊ कमजोर रहेन, अब ऊ अब बलियो भयो, ऊ डेभलप भयो भनेको छ। त्यस कारण तरमारा वर्ग भन्ने कुरालाई निमेट्यान्न पर्न त एक व्यक्ति एक चान्समा जानुपर्ने हुन्छ। र अहिले यो यस्तो न्यू जेनेरेसनको कुरा गर्दा नि सर, अहिले हाम्रो ट्यालेन्ट जुन मेधावी जेनेरेसन छ त्यो चाहिँ आरक्षणबाट अलिकति दच्केको जस्तो देखिन्छ क्या सर। उनीहरू चाहिँ आरक्षण छ, मभन्दा अलिक कमजोर मान्छेले यहाँ जागिर खान्छ, अब हामीले पाइँदैन भनेर ऊ चाहिँ पलायन भयो। त्यो पलायनलाई रोक्नको लागि त्यो 45% भित्रबाट कहाँ कहाँबाट 1-1% झिकेर ल्याएर भने पनि त्यो ट्यालेन्टहरूलाई 10-12% चाहिँ सुरक्षित गरिदिनु पऱ्यो क्या, ताकि त्यो ट्यालेन्टहरूको मात्रै त्यहाँ प्रतिस्पर्धा होस्। अर्थात् 80 एकाडेमिक इयरमा चाहिँ 75 भन्दा माथि ल्याएको छ भने उनीहरूले मात्रै जाँच दिन पाउने भन्यो भने कमसेकम निजामती सेवामा पनि एउटा मेधावी प्रतिभाहरू प्रवेश गर्ने अवसर हुन्छ नि सर। त्यस कारणले त्यो ट्यालेन्टको लागि सुरक्षित राख्नु पऱ्यो क्या सर। त्यो भयो भने ट्यालेन्टहरूलाई पनि आकर्षित गर्न सकिन्छ, देशै छोडेर जाने अवस्थामा उनीहरूलाई पुर्याइँदैन। बिरालोलाई लखेट्दै गऱ्यो भने त्यो या त आक्रमण गर्छ या त लुत्रुक्क परेर बस्छ नि, त्यस्तै हुन्छ। यो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो लाग्छ, ट्यालेन्टहरूलाई पनि दिनुपर्छ भन्ने कुरा। अब कार्य सम्पादन, अहिले हामीले कार्य सम्पादनलाई रिजल्ट ओरिएन्टेड चाहिँ बनाउन सकेका छैनौँ सर। रिजल्टसँग टाइअप गर्न नसकेको कारणले के भयो त भन्दा त्यो कर्मचारीले काम गरे नगरे नि यता त्यहाँ मूल्याङ्कनमा के अरे 100मा 100 अङ्क पाएको छ, 100 भन्नुको अर्थ त्यो भ्यालुलेस, अनि बढुवामा चाहिँ ज्येष्ठता हाबी भइरहेछ, जो जेठो छ, जो सर्भिस इयर धेरै भएको छ त्यो बढुवा भएको छ। कार्य सम्पादन मूल्याङ्कन भनेको त खास केही छैन, एउटा त्यो के सर रिसिभी भएको अवस्थामा मात्रै कर्मचारीलाई दुःख दिनलाई नम्बर घटाइदिने बाहेक त्यो कुनै हतियार भएन। त्यसले एउटा रिजल्टेड ओरिएन्टेड प्रशासनलाई प्रमोट गरेको छैन। यस कारणले यसलाई गर्न त कार्य सम्पादनमा यथार्थ मूल्याङ्कन गर्न सक्ने एउटा परिपाटीको हामीले कल्चर नै परिवर्तन गर्नुपर्छ सर। यसमा एउटा हाकिमले नम्बर अरू जे गरे पनि नम्बर चाहिँ काट्दैन भन्ने कल्चर छ, होइन हाकिमले काम गरेन भने नम्बर पनि काट्न सक्छ भन्ने कल्चर चाहिँ डेभलप गरेर जानुपर्छ। यसले गर्दाखेरि यो कार्य सम्पादन मूल्याङ्कनलाई यथार्थ हुन जान्छ। र पेन्सनको कुरा त सर अहिले जहिले पनि हामी यसो कुरा गर्छौँ क्या सर, यो रिटायरहरू तपाईँको पैसा आयो ब्याङ्कमा भनेर सोध्छन्। 10 दिन 2-4 दिन ढिलो आयो भने पनि पेन्सन आउँदैन क्यारे भन्ने अनिश्चित जस्तो भइरहेछ। अहिले हामी सरकारले पेन्सन दिएर खाँदा नि सर, सरले अहिले भन्नुभयो ग्रिसमा त पेन्सनै दिनु नसक्ने अवस्थामा सरकार पुगिसक्यो भनेर। यो कन्ट्रिब्युटरी त आवश्यकै हो सर, यो सरकारले यो अब धान्न सक्दैन सर। अब यो त दिनानुदिन यो नम्बर अफ the रिटायरमेन्टका मान्छेहरू त बढ्दै जान्छन् अनि लाइफ एक्सपान्सन बढेको छ। अस्ति मलाई एउटा साथीले सोध्दै हुनुहुन्थ्यो, लगभग 70 वर्ष 80 वर्षसम्म सरकारी पेन्सन खाइँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अब त 100 वर्ष पनि पुग्न सक्ला, किनभने स्पाउस बिते पनि उसको डिपेन्डेन्टमा त अर्को 20-30 वर्ष पेन्सन खाने हुन्छ नि सर। त्यस कारणले यसलाई कन्ट्रिब्युटरी नै बनाएर जानुपर्छ, यसको विकल्पै छैन, यो कन्ट्रिब्युटरी नै बनाएर जाने चिज हो। अहिले राज्यले अब के सोच्नुपर्ने बेला आइरहेछ भने नि सर, सुत्केरी बिदा दिने भन्ने छ नि सर, अहिले त जनसङ्ख्याको एकदम नेगेटिभ घट्न लागिसक्यो सर। हाम्रो देशमा मात्रै नेगेटिभ हो, संसारमा नेगेटिभ हुँदै जान लाग्यो। थोरै मान्छेले मात्रै बिहा गर्ने, थोरै बच्चा जन्माउने, उता त बच्चा जन्माउ प्रमोट गर्न थाल्यो कि सर।
हामीले पनि अब त्यो बच्चा जन्माउने सुविधाहरूलाई चाहिँ सङ्कुचित नगरेर फराकिलो बनाउँदै जानुपर्ने भइरहेछ सर। अब हामी नयाँ अवस्थामा नयाँ विकासले हामीलाई के भन्यो भने बच्चा जन्माउनेलाई चाहिँ त प्रमोट गर्नुपर्ने। एक बच्चा जन्मायो भने केही सुविधा दिन्छ भने दुई बच्चा जन्मायो भने तिम्रो बच्चा फ्री पढाइदिन्छु भन्नुपर्ने अवस्था आयो सर सरकारले। त्यस कारणले निजामती सेवा ऐनले पनि ती कुराहरू पनि एड्रेस गर्नुपर्ने अवस्था देखिरहेछ।
वास्तवमा ठिकै हो, निजामती सेवा ऐनले यी साना साना मसिना कुरा नै अति यसको अर्थ चाहिँ महत्त्वपूर्ण लाग्छ। यी कुरामा ध्यान दिएर अबको निजामती सेवा ऐन जारी हुनुपर्छ भन्ने कुरामै हामी सहमत रह्यौँ। अब अन्तिममा हामीले आइपुग्दा जस्तो अब निजामती सेवा ऐनतिर केही केही चाहिँ अलिकति असजिला विषयहरू अड्केको देख्छु मैले बाहिरबाट हेर्दा पनि। ट्रेड युनियनलाई के गर्ने भन्ने छ। अब हाम्रो एउटा नेपालीमा सानो उखान छ, औँलामा घाउ भयो भने औँलै काट्न त मिल्दैन, घाउको उपचार गर्ने हो भन्छौँ। वास्तवमा अहिलेको बेलामा ट्रेड युनियन हामीले 2046 सालको जनआन्दोलन पछिको बनेको ऐनमा ट्रेड युनियनको व्यवस्था गऱ्यौँ। भनेपछि एउटा कर्मचारी तन्त्रले आफ्नो भनाइ भोइसलाई राख्न पाउने भनेर हामी अगाडि बढेको हुनाले यसलाई नियन्त्रण गर्ने भन्दा यसलाई सहजीकरण कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई अनुशासनको सीमाभित्र कसरी राख्ने, यसलाई व्यवसायिक कसरी बनाउने भन्नेतर्फ पनि जानु पर्ला भन्ने धेरै मानिसहरूको भनाइ छ। दोस्रोमा यो प्रमुख प्रशासकीय अदालत भन्ने छ। यो प्रमुख प्रशासकीय अदालत भन्ने चाहिँ कस्तो भनेदेखि मेरो बुझाइमा चाहिँ कर्मचारीलाई कुनै किसिमले ती काम गर्दा गर्दै केही असजिलो पर्यो, उसलाई केही त्यो दण्ड जरिवाना भयो भने त्यसको बारेमा चाहिँ ठुलो सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत जान नपरोस्, सामान्य एउटा चाहिँ प्रशासकीय अदालतले नै छानबिन गरेर त्यो विभागीय कारबाही टुङ्गो लगाइदियोस् भनेर हामीले पूर्व मुख्य सचिव, पूर्व सचिवहरूलाई राखेर यस्तो बनाएको थियौँ। बिस्तारै थाहा नपाउने गरी, यसमा अन्यथा मान्न जरुरी नै छैन, कानुनका मान्छेहरू बिस्तारै समाउँदै जाँदा उहाँले अदालत भन्ने नाम भयो भने त यो त कानुनै पढेको मान्छे हुनुपर्छ, कानुन मन्त्रालयमै अदालतमै काम गरेका मान्छे हुनुपर्छ भन्नुभयो।
हो।
त्यसमा हाम्रा मुख्य सचिवहरू पनि गमराङमा पर्नुभयो। सामान्य प्रशासन मन्त्रालय बस्नुभएका सचिवहरूले पनि त्यो मेलोमेसै पाउनु भएन, कानुनले तान्यो भन्ने कुरा उहाँहरूले मेलोमेसो पाउनु भएन। एउटा त्यहाँ सच्याउनु पर्ने देख्छु। र जहाँसम्म मलाई लाग्छ हामी एडमिनिस्ट्रेटिभ ह्यासल्स भन्छौँ नि, कर्मचारीलाई अप्ठ्यारो पर्यो। जस्तो कर्मचारीले सूचना मागेको सूचना पाएन भने कहाँ जान्छ? तुरुन्तै राष्ट्रिय सूचना आयोगमा जान्छ। सूचना आयोगले संक्षिप्त विधिद्वारा यो सूचना देऊ नदेऊ, नत्र भने म तिमीलाई दण्डित गर्छु भन्छ। त्यस्तै प्रशासनमा एउटा मान्छे जग्गा पास गर्नुभयो, आफ्नै जग्गा अर्कोलाई लेखत पास गर्नुभयो, पास गर्दैन मालपोतको प्रमुखले भने कहाँ जाने? त्यो बेलामा चाहिने भनेकै यो प्रशासनिक अदालत हो। प्रशासनिक अदालतमा मलाई कलङ्की मालपोतको हाकिमले मेरो काम गरिदिएन। अब छोरो 18 वर्ष 16 वर्ष भयो भने नागरिकता लिन गए बाबुआमा, जिल्ला प्रशासन कार्यालय काठमाडौँ सिँढीले म दिन्न के गर्छ भनिदियो अरे, कहाँ जाने? त तुरुन्तै त्यो प्रशासनिक अदालतमा जानुपर्ने। आफ्नो सबै उमेरले पुगेको छ, कागजात छ, नागरिकता पनि छ, नेसनल आइडी पनि छ, राजधानी बनाउन गयो, म तिम्रो चाहिँ राजधानी बनाइदिन्न भनिदियो अरे परराष्ट्र मन्त्रालयको एउटा सहसचिवले, राजधानी विभागको महानिर्देशकले। त्यो कहाँ उजुरी लागेको छ त? यसको निमित्त प्रशासनिक अदालत चाहिएको। हामीले प्रशासनिक अदालत चाहिँ कर्मचारीको हितको निमित्त त्यो पनि न्यायालय न्यायाधीश जस्तो छिन्नीतर्फ लिएर गयौँ। यसमा सुधार गर्न अत्यन्त जरुरी छ। हाम्रो संविधानको धारा 283 र 285 मा समानुपातिक समावेशी एउटा नियुक्तिको प्रणाली छ। त्यसलाई अझै व्यवस्थित कसरी गर्ने भन्ने पनि कुरामा हामी अलिक राम्रैसँग जानुपर्छ। अहिले हामीले कुरा गऱ्यौँ, बिस्तारै हामी मेरिटोक्रेसीमा जानुपर्ने र सुप्रिम कोर्टले चाहिँ दिएको आदेशअनुसार एउटा व्यक्तिलाई एकपल्ट अवसर दिने र जो चाहिँ मान्छेलाई चाहिँ हामीले पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ, हामीले गर्नुपर्छ, त्यो चाहिँ सकारात्मक विभेद गर्नुपर्ने मान्छेलाई त तालिम दिने हो कि उसलाई विशेष किसिमको अरू ज्ञान गुणको कुरा, उसलाई के के कुरा दिएर इम्पावर गर्ने हो, सशक्तिकरण गर्नेतर्फ राज्यका लगानीहरू हुनुपर्ने। अर्को एउटा कुरो उठिरहेको छ, अब 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा प्रमुख सचिव अहिले सङ्घबाट गइरहेछन्, स्थानीय सरकारमा प्रमुख प्रशासनिक अधिकारी सङ्घबाट गइरहेछन्, ती नेपाल सरकारका प्रतिनिधि भएर उनले काम गरिरहेछन्। अब कति कुरो उठिरहेछ। अब यो प्रमुख प्रशासनिक अधिकारी त गाउँपालिका नगरपालिकाले आफै नियुक्ति गर्न पाउनुपर्छ, आफ्ना कर्मचारीमध्ये ज्येष्ठ जो हो त्यही नै हुन्छ। प्रदेशमा कुरो उठिरहेको छ, प्रदेशको प्रमुख सचिव प्रदेशमा भएका कर्मचारीमध्ये नै ज्येष्ठ कर्मचारी हुन्छ, अरू कर्मचारी प्रदेश सरकारले नियुक्ति गर्न पाउने भन्ने कुरो उठिएको छ। र एकातिर चाहिँ लेखापाल अथवा IT एक प्रकारले राष्ट्रिय रूपमा तथ्य तथ्याङ्कहरूलाई चाहिँ एकीकृत गर्ने मान्छेहरू पनि सङ्घ सरकारको हुनुपर्छ भन्ने पनि कुरो छ। अहिले हामीले भनौँ एकीकृत निजामती सेवा भयो भने राष्ट्रिय एकताको कुरा पनि छ। कतै चाहिँ सबै कुरा नै आफ्नो आफ्नो हुँदा त 7वटा प्रदेश 7वटा राज्य 753वटा पालिका पनि 753वटै पालिका हुन सक्ने अवस्थामा जाने हो कि त, यी कुराहरूलाई कसरी विचार गर्न पर्ने हो भन्ने कुरामा पनि हामी जान पर्ने कुरा छ। अर्को मुख्य कुरो चाहिँ सचिवहरूको चाहिँ क्लस्टर छ। सचिवहरूको क्लस्टरमा के गर्ने भन्ने कुरा पनि आयो।
अब अहिले हामी त प्राविधिकलाई सचिव बनाउने नबनाउने, एउटा स्कुल अफ थट के हो भने प्राविधिक मान्छे जो विज्ञ हुनुहुन्छ, चिकित्सा क्षेत्रमा उत्कृष्ट योगदान भएकोलाई स्वास्थ्य सचिव बनाउने होइन कि उहाँलाई सचिवभन्दा पनि ठुलो मान पदवी के दिन सकिन्छ? उहाँ त चिकित्सकलाई चिकित्सकै बनाइरहने हो, ठुलो इन्जिनियर छ, उनलाई भौतिक योजना मन्त्रालयको सचिव, सहरी विकास मन्त्रालयको सचिव बनाएर इज्जत पुग्ने होइन। ठुलो आर्किटेक्ट इन्जिनियर होला, मुलुककै नक्सा बनाइदिन सक्ला, सिभिल इन्जिनियर होला, बडे बडे पुलहरू सडकहरू बनाउन सक्ला, होइन त? त्यसलाई त त्यही इन्जिनियरिङको नै उसको चाहिँ योग्यता क्षमता अनुसारको उसको मान पदवी, उसको चाहिँ सामाजिक प्रतिष्ठा दिने भनेका थियौँ एक किसिमले। अर्को किसिमले होइन, त्यसो भएदेखि त सबै प्रशासन पढ्ने मात्रै, ऐन श्रेष्ठ पढ्ने मात्रै, पोलिटिकल साइन्स पढ्ने, हिस्ट्री पढ्ने, इकोनोमिक्स पढ्ने, कमर्स पढ्ने मात्रै सचिव हुने भए के डाक्टर इन्जिनियर पढेका मान्छे त सधैँ तिनको मातहतमा बुरोतन सहन पर्ने भन्ने पनि कुरा आयो। यो क्लस्टरिङको कुराले पनि हामीलाई केही अप्ठ्यारो पार्यो। अर्को एउटा कता कता आइरहेछ यो अब कर्मचारी निजामती सेवा ऐन हामीले पढ्यौँ भने त्यो लक्ष्मी विलास कोइराला म अहिले दुइटैले पढ्दा देखाएको छौँ, त्यहाँ त खालि के के गर्ने भन्ने मात्रै कुरो छ। निजामती कर्मचारीले के गर्नुपर्छ भन्ने त कहीँ पनि छैन। भनेपछि हाम्रो सुशासन ऐनले तिमी चाहिँ मुख्य सचिव भए यो अधिकार कर्तव्य पाउँछौ, सचिव भए यो काम कर्तव्य अधिकार पाउँछौ, कार्यालयको प्रमुख भए यो अधिकार कर्तव्य पाउँछौ, विभागीय प्रमुख भए यो पाउँछौ, होइन? तिमीलाई दण्ड जरिमाना यस्तो हुन्छ, पुरस्कार हुन्छ, सबै कुरा लेखिया छ। कतै निजामती सेवा ऐनमा पनि कर्मचारीको जब विषय लेखिनु पर्ने हो कि त? भ्रष्टाचार निवारण ऐन 2059 विभिन्न 17 प्रकारका हरकतहरू गरेमा त्यो भ्रष्टाचार हुन्छ भन्छ। भनेपछि कतै निजामती सेवा ऐनमै त्यो आचरणको महल त छ, यी काम गरे भ्रष्टाचार हुन्छ, यी काम गरे सुशासन हुँदैन कुशासन हुन्छ भनेर भन्नुपर्ने हो कि त? अब अहिले हाम्रो चाहिँ अब वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनहरू जारी भए, अहिले थुप्रै ऐनहरू जारी भएको छ नि, जुन कर्मचारी तन्त्रले गर्न पर्नेछ। कर्मचारी तन्त्रले चाहिँ प्रत्येक वर्ष आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, तर निजामती सेवा ऐनमा त्यो कुरो लेखिया छैन, त्यो कुरो त अन्यत्र लेखिया छ, भ्रष्टाचार निवारण ऐनमा लेखिया छ। भनेपछि यो निजामती सेवा ऐनभित्र के हुने के नहुने भन्ने कुरै प्रश्न आएन। र मुख्य कुरो अहिले एउटा ठुलो कुरो के आइरहेको छ भने निजामती सेवा ऐनमा एक प्रकारले हामीले एकजनालाई वर्षभरिमा सर्वोत्कृष्ट 2 लाख रुपियाँ पुरस्कार दिने भने अब राज्य प्रणालीले 2 लाख रुपियाँ पुरस्कार दिने कर्मचारी नै भेट्टाउन छोड्यो। भनेपछि हामीले आफैले बुझेर या नबुझेर त्यहाँ मुख्य सचिवको अध्यक्षतामा हुन्छ, त्यहाँ कानुन सचिव लगायत हुन्छन्, तोकिएको एकजना सचिव हुन्छन्, भूतपूर्व सचिव हुन्छन्। के त यी पूर्व मुख्य सचिव, त्यो कानुन सचिव, एकजना सचिव मध्येबाट तोकिएको सचिव, एकजना पूर्व सचिव, यी सबै गम्र्याङमा परेका हुन् कि, यिनको आँखामा फुलो परेका हो कि? यत्र 80,000 कर्मचारीमा सर्वोत्कृष्ट कर्मचारीको सिफारिसै गर्न नसक्ने कि यिनले सिफारिस गरेर प्रधानमन्त्रीले नदिएका हुन् मन्त्रीवर्षमा? त्यो नदिने प्रधानमन्त्री को हुन्? अहिलेका प्रधानमन्त्री हुन् कि विगतका प्रधानमन्त्री हुन् कि? त्यो कुरो मुख्य सचिवहरू त्यस्तो भूतपूर्व, त्यहाँ त एकजना भूतपूर्व सचिव पनि हुन्छ। मलाई जान्न नै मन छ त्यो भूतपूर्व सचिवमा कसले प्रतिनिधित्व गर्दो हो र त्यो मान्छेले किन भन्न सकेन होला, सर्वोत्कृष्ट कर्मचारी छान्न नसकेका होला। म जनप्रशासन सङ्घको अहिले आइपिपी इमिडिएट पास्ट प्रेसिडेन्ट हो। अहिले नै हामीले चाहिँ यो काम गरिरहनु भएका सचिव, सहसचिव, उपसचिव, शाखा कर्मचारी साथीहरू सबै नन गेजेटेड सबैको सूची एउटा बनायौँ। नेपाल जनप्रशासन सङ्घबाट 2081 सालमा सर्वोत्कृष्ट रूपमा तिलोत्तमा लगायतका नगरपालिकामा काम गर्दा स्थानीय तहमा उत्कृष्ट काम गरे देवदहका कृष्णप्रसाद सापकोटा उहाँहरू हामी त सर्वोत्कृष्ट कर्मचारी हामी जनप्रशासन सङ्घले घोषणा गरेको। जनप्रशासन सङ्घले घोषणा गर्न सक्ने चिज मुख्य सचिव, कानुन सचिव, एकजना बहालवाला सचिव, एकजना पूर्व सचिवले चाहिँ किन पहिचान गर्न सक्नु भएन होला भन्ने एउटा प्रश्न छ। अर्को हामीले चाहिँ उत्कृष्ट पुरस्कार भनेर 1-1 लाख रुपियाँको दिन्छौँ, त्यो 10 जनालाई दिन्छौँ। अर्को 30 जनालाई हामीले निजामती पुरस्कार भनेर 50,000को दरले 30 जनालाई दिन्छौँ। यो पुरस्कार त पाइरहे, तर केही मान्छेले के भनिरहेको छ भने प्रत्येक वर्ष करिब करिब 30, 10, 40, 41 जना कर्मचारी, अहिले 40 हुने गइरहेका छन्, 40 जना कर्मचारी पुरस्कृत भइरहेछन्। यत्रो विधि कर्मचारी तन्त्र भद्रगोल हुँदा 40 जना चाहिँ कारवाहीमा परेका छन् त भनेर त कारवाहीमा हात देखिँदैन। कारवाहीको प्रक्रिया के छ भने नसिहत मात्रै दिन पर्यो भने पनि सम्बन्धित मन्त्रालयको सचिवले पनि दिन सक्दैनन्, लोकसेवा आयोगको परामर्शमा जानुपर्छ। एउटा भाष्य के निर्माण गरेका छन्, लोकसेवा आयोग चाहिँ कर्मचारीको अभिभावक हो। त्यो कुनै सचिवले कर्मचारीलाई कारवाही गर्न आँट्यो भने लोकसेवा आयोगले बचाइदिनुपर्छ भनेपछि राय दिँदा लोकसेवा आयोगले बचाइदिने गरी राय दिने प्रचलन छ। केही गरी लोकसेवा आयोगलाई पनि होइन यो कर्मचारी त बदमासै भएर सचिवले कारवाही गरिरहेको छ भनेर राय दिएर त्यो नसिहत दियो भने पनि प्रशासनिक अदालत भन्ने छ, त्यो त झन् कर्मचारीकै लागि बने अदालत हो भनेपछि त्यसले त जिताइदिनै पर्छ भन्ने भाष्य भनिएको छ। भनेपछि यत्रो विधि भद्रगोल भयो भने कारवाही कसैलाई पनि नहुने भयो। अनि यस्ता कुरा पनि अब आउने सङ्घीय निजामती सेवा ऐनमा चाहिँ छिनोफानो हुनपर्छ भन्ने एक प्रकारको जुन मास रूपमा आएको जनआवाज छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मेरो अभिमत छ।
हो सर, यो कर्मचारीहरूको आचरणको कुरा गर्दा नि सर, कर्मचारीहरूको लागि थुप्रो आचरणको सूची छ त्यहाँ र त्यहाँ चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरूलाई पनि सम्बोधन गर्ने कोसिस गरिएको छ। तर त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ मन्त्री अथवा निर्वाचित पदाधिकारीहरूलाई छैन, उनीहरूलाई त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले को आचरण पालना गर्नु नपर्ने, यता कर्मचारीलाई गर्नुपर्ने हुँदाखेरि के भइरहेछ भने नि सर, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले अर्को विवाद, डिसिजनमा विवाद ल्याइरहेछ। त्यो राजनीति पदाधिकारीले गर्नुहोस् भन्ने आशय हुन्छ भने निजामती कर्मचारी यो मिल्दैन भन्ने हुन्छ, त्यो दुइटाको कन्फ्लिक्ट भइरहेछ। त्यस कारणले के भनिन्छ भने यो राजनीतिक पदाधिकारीहरूको लागि, निर्वाचित पदाधिकारीहरूले विधान कानुन बनाउनेहरूको लागि पनि एउटा आचरण सम्बन्धी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी ऐन ल्याउनुपर्छ भन्ने कुराहरू उठिरहेछ सर। यसले गर्दा के हुन्छ भने कर्मचारी तन्त्रलाई अलिकति काम गर्न सजिलो चाहिँ हुन्छ। र यो आचरणको कुराहरूलाई त्यसरी सम्बोधन गर्दाखेरि यो सजायको कुरामा के छ भने नि सर, आचरणको लागि लामो सूची बनाएर बस्ने, सजायको लागि पनि लामो सूची छ, तर सजाय गर्न नसक्ने। सजाय गऱ्यो भने सरले भनिसक्नुभयो धेरै कुराहरू छन्। पुरस्कार त झन् सर कस्तो भयो भने प्रक्सिमिटीमा भयो क्या सर, नजिकको आसेपासेले मात्रै पुरस्कार पाउँछन्, यो दूर दराजमा काम गर्नेलाई त देख्दै देख्दैन, पायो भने नि एउटा कार्यालय सहयोगी, एउटा को एउटा को नाम दिइरहेको हुन्छ। यो नजिकका डिसिजनकर्ताहरूको नजिकको मान्छेले पुरस्कार पायो भनेर त्यो पुरस्कारको पनि खास ऊ नहुँदाखेरि त्यसले झन् प्रत्युत्पादक परिणाम दिइरहेको हो कि जस्तो पनि देखिन्छ। अब सजायको कुरामा त अहिले सरले भन्नुभएको जस्तै यी एकजनालाई पनि दण्डित गर्न सकेका छैन। त्यस कारणले यो हाकिमलाई नै के दिनु पऱ्यो भने उसले काम लगाउने अनि उसले यो काम गर्न सक्नु भएन, तपाईँले यो काम नगरेको कारण म तपाईँलाई सजाय गर्छु भनेर सरले भन्नुभएको थियो। नसिहत दिने के अरे सरकारी सेवाबाट अवकाश दिने भन्दा थप सजायहरू चाहिँ कार्यालय प्रमुखले त्यहीँ दिन सक्ने गरेर केही सजाय नसिहत दिन सक्ने अथवा 15 दिन कामबाट अलग गर्न सक्ने, यस्तो किसिमको निलम्बन गर्न सक्ने अधिकार चाहिँ हाकिमलाई त्यहीँ दिनु पऱ्यो क्या सर। उसले त्यही नै गर्छ। त्यसैको आधारमा भोलि कार्य समाधान मूल्याङ्कन गरेर ल तपाईँलाई त अस्ति 4 महिना 6 महिना 9 महिना अगाडि मैले नसिहतै दिएको हो, 15 दिन तपाईँलाई निलम्बनै गरेर कामबाट अलग गरे हो, त्यस कारणले यहाँ फुल मार्क्स पाउनुहुन्न भन्ने हुन्थ्यो, त्यो सही जजमेन्ट पनि हुन जान्थ्यो। यस कारणले यो निजामती सेवा ऐनमा चाहिँ ती कुराहरूलाई सम्बोधन गरेर जानुपर्ने हुन्छ सर। अब निजामती सेवा ऐनमा सरले भन्नुभएको जस्तो अब यी विविध कुराहरू प्रशासकीय अदालतलाई कर्मचारीहरूकोमा गर्ने अदालतको जुन स्वभाव छ, प्रकृति छ, त्योबाट अलग त राख्नै पऱ्यो सर। त्यसलाई त्यो एउटा निश्चित कर्मचारीहरूको मात्रै हेर्ने, कर्मचारीको तत्कालका समस्याहरूको गुनासो सुन्ने एउटा हेड अफिस जस्तो बनाउनु पऱ्यो त्यसलाई। अनि कर्मचारीको त्यो गुनासोहरूलाई सम्बोधन, अहिले गुनासो सुन्ने व्यवस्था त छ, तर त्यही जो सचिवले उसलाई गुनासो पुर्याइ गर्नुपर्ने अवस्था पुर्याइरहेछ अनि उही भठा उजुरी गरेर त त्यो सम्बोधन हुने अवस्था छैन। त्यसको लागि हो नि त प्रशासकीय अदालत हामीले भन्न खोज्या त, तर त्यो त्यहाँ पुगेन। त्यस कारणले त्यसरी व्यवस्था गरेर निजामती सेवा अहिले प्रस्तावित सङ्घीय निजामती सेवाहरूले यी साना साना कुरादेखि लिएर एउटा बृहत आकारमा चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, आम पाठक, आम श्रोताज्यूहरू, आज म पूर्व सचिव कृष्णहरि बाँसकोटा र पूर्व सहसचिव लक्ष्मीविलास कोइरालाले संघीय निजामती सेवा ऐन, जसलाई एकीकृत निजामती सेवा ऐन पनि नाम दिन सकिन्छ अथवा नागरिक सेवा ऐनको नाम दिन सकिन्छ, यो जति सक्दो छिटो जारी हुने कुरामा हाम्रो जोड रह्यो। अबको निजामती सेवा भनेको एआईको जमाना आयो हुनाले आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कुरालाई पनि आत्मसात गर्न सक्ने, व्यावसायिक परिणाममुखी, एक प्रकारले अबको बेलामा अब कमिटेड ब्युरोक्रेसी ल्याउन सकिन्न, न्युट्रल ब्युरोक्रेसीमा विश्वास राख्ने, अलिकति यो विधिको शासनलाई यो साह्रै छिया टसाइको विधिको शासन होइन, यसलाई समय सापेक्ष रूपमा विधिको शासन आधारित रहन सक्ने र आम जनताले भरोसा र विश्वास गर्न सक्ने, एक प्रकार राजनैतिक कर्मीहरूले पनि विश्वासमा लिन सक्ने यी तथ्य तथ्याङ्कमा आधारित हुन्, यी मेरिटोक्रेसीबाट आएका हुन्, यी चाहिँ नलेज बेसमा आधारित छन्, यिनीसँग चाहिँ काम गर्न सक्ने सिप र ज्ञान दुवै कुरा छ र हामी राजनीतिक कर्मीसँग काम गर्न सक्ने यिनको व्यवहार र अभिवृत्ति पनि उच्च छ, उच्च नैतिक मनोबलमा छन्। यिनका सेवा सुविधामा यिनले कुनै तलमाथि गर्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने अथवा कसैलाई पनपक्ष गर्नुपर्ने अवस्थामा यिनीहरू रहेका छैनन् भन्ने भावनाबाट ओतप्रोत भएर तीन तहका सरकार मुलुकमा गठन भएको छ। तिनै तहको सरकारलाई समेट्न सक्ने गरी सबैलाई चित्तबुद्धो ढङ्गको संघीय निजामती सेवा ऐन जैसो छिटो जारी गर्नुपर्छ भन्ने अभिमत सहित आजको यो कार्यक्रमबाट म कृष्णहरि बास्कोटा, लक्ष्मीदास कोइराला हामी दुवैजना बिदा लिन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्कार।